हाम्रो यस संयुक्त अपाङ्ग आवास केन्द्रमा कहिले बर्थडे हुने है, कहिले चाहिँ अब विभिन्न एनिभर्सरी हुने, तर आज चाहिँ हाम्रो स्वर्गीय आमा पवित्र आमाको चाहिँ पुण्यतिथि परेको छ। बुझ्यौ नि पुण्यतिथि भनेको उहाँ बितिसक्नु भएको, उहाँको सम्झनामा उहाँको बुहारीहरू भान्जाहरू आउनु भएको छ, छोराहरूले सबैले चाहिँ यहाँ, उहाँ पहिला पनि आइरहने हो उहाँ सर चाहिँ है, उहाँले यहीँ बच्चाहरूको भए ठाउँमा आएर आमाको पुण्यतिथि गरौँ न त, आजको बिहानको खाना खाउँ भनेर आउनुभएको छ। अनि हाम्रो यसै संस्थाको यसो नियमअनुसार उहाँहरूलाई आउने जानेहरूलाई हामीले एउटा यसो आमाको है यो पुण्यतिथिको अवसरमा यो कार्यक्रम गरिदिनु भएको उहाँहरूलाई एउटा खाजा साजा लाएर अनि यो हार्दिक समवेदनाको चिन्ह पनि हामी दिनेछौँ। त्योभन्दा पहिला हामी एक मिनट जति घडी हेरेर, कसले हेर्ने घडी, आमाको नाममा हामी एक मिनट सबैले आमाको सम्झनामा, आमाको नाम चाहिँ स्वर्गीय आमा पबित्रा सापकोटा हो है, उहाँको नाममा एक मिनट मौन धारण गरेर आमालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ।
एउटा ल सानो एउटा शान्तिको ओइ एउटा ओइ मानिसले देख्दैन कि।
ल सुरु सुरु, उठ सबै उठ है, घडी हेर है बाबु।
ल।
ल धन्यवाद है।
ल भयो।
यसै कार्यक्रमलाई हामी अगाडि बढाउँदै अब उहाँको बुहारी आउनु भएको छ, भान्जाहरू है, ए ज्वाइँ पनि हुनुहुन्छ, बहिनी चाहिँ अलिक भएर आइदिनु होला। हामीले आफ्नो कार्यक्रमको हाम्रो यो संस्थाको नियमअनुसार आमाको सम्झनामा उहाँहरूले खाना एकसाथ खुवाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र आमालाई हामी बालबच्चाहरू हामी सबैले चाहिँ एउटा चाहिँ हार्दिक समवेदना पनि उठेर व्यक्त पनि गरिसक्यौँ। यसै सिलसिलामा एउटा आमा हामीले संस्थाको नियमअनुसार यो मायाको चिन्ह भनेको छ, तर यहाँ लेखिएको छ कि मानव कल्याण समाज सेवामा समर्पित यहाँको परिवारमा पर्न गएको हार्दिक समवेदना व्यक्त गर्दै स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै पुण्यतिथिको अवसरमा यस केन्द्रमा पालन भई तपाईँहरूले पुर्याउनु भएको सहयोगको निम्ति हार्दिक कृतज्ञतासहित यो मायाको चिन्ह अर्पण गर्छौँ। आगामी दिनमा पनि तपाईँहरूको न्यानो साथको अपेक्षा हामी सम्पूर्ण परिवारको सुख स्वास्थ्य दीर्घ उत्तम प्रगति कामना गर्छौँ। अध्यक्ष दिलबहादुर कार्की भनेर लेखिएको छ। यो चाहिँ म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। अब उहाँहरूलाई चाहिँ यसरी आइदिनु भएकोमा यो एउटा हामीले एउटा सम्मान पनि गरिरहेको छौँ। हजुरहरूले आउनु बोल्नु न हजुर, यो अब हाम्रो एउटा संस्थाको नियम हो, हजुरहरूलाई फेरि यसरी आइदिनु होला भनेर हामीले सम्मान गरेको छौँ। आउनु न हजुर पनि, नानी पनि आऊ। अब आमाको सर आउनु है, फेरि फेरि आइदिनु होला भनेर एउटा हाम्रो संस्थाको नियम हो यो। र अब यसै कार्यक्रमलाई अगाडि बढाएर हामीले आज उहाँहरूको तर्फबाट सादा एक खाना प्रसाद ग्रहण एकछिनमा हामी गर्दैछौँ, खाना भनौँ न गर्दैछौँ। जो जति हुनुहुन्छ हामीले यसरी नै आज तिलबहादुर दाई यहाँ नभएकोले मैले कार्यक्रम चलाइरहेको छु। जो जति हुनुहुन्छ हाम्रा सम्पूर्ण दर्शकहरू न्यानो न्यानो माया लिएर हाम्रो यस्तो ठाउँमा तपाईँहरू आएर आफ्नो कार्यक्रमहरू बालबच्चाहरूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र जो जति हुनुहुन्छ हाम्रो विभिन्न च्यानलहरू छ, जय दिसिवाल दिमिरी आवाज भन्ने छ, सुधार न्युज भन्ने छ, अनि दिसिवाल अनलाइन टिभी भन्ने छ, त्यो हेरेर तपाईँहरू यहाँ आएर हामीलाई सहयोगको अपेक्षा राख्दै अबको कार्यक्रममा हामी अगाडि चाहिँ अब खाना बालेर उहाँहरूको हातबाट आमाको चिर शान्तिको कामना गर्दै आजलाई बिदा हुँदछु।
के अरे?
धन्यवाद।
भनेपछि अस्ति त थोरै ल्याउँथेँ त।
4 केजी त्यति हो के पागल।
तल।
धोएर हाल है तर।
माथि।
धोएर खनेर बाहिर पखालेर।
छैन।